हालेलुया। आज पहिलोचोटि आउनुभएको को को हुनुहुन्छ? हात उठाउनु त यहाँ। धन्यवाद, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् जुन आशा राखेर आउनुभएको छ। किनकि तपाईँले आज साँच्चै नै इसाई जगतमा क्रिस्चियनहरूमा बडो आनन्द र खुसी देख्नु हुँदैछ। क्रिस्चियनहरूको लुवाई खुवाई रमझम, तर आज मात्र होइन, सदा सर्वदाको लागि ईश्वरले, यी सृष्टिकर्ताले, परमेश्वरले स्वर्ग छोडेर आउनुभयो तपाईँ र मलाई बचाउन। पुत्र भएर उहाँको नाम दियो, यीशु भएर जन्मिनु भयो। तपाईँले विश्वास गर्नुभयो र उहाँलाई ग्रहण गर्नुभयो भने साँच्चै नै तपाईँ पनि परमेश्वरको सन्तान हुनुहुन्छ। सम्पूर्ण मण्डलीमा म फेरि पनि भन्छु, जय मसीह। म आज एक दुई भागबाट म तपाईँहरूको बिचमा भन्छु, विशेष गरी पहिलाचोटि आउनुभएको लागि एउटा भागबाट अनि मण्डलीको लागि साँच्चै नै ख्रिस्ट के आराधना हुनुहुन्छ? परमेश्वर र मानिसको सम्बन्ध थियो कि थिएन भन्नुहोस् त? हमेसै थियो, भइ नै रहनेछ। तर परमेश्वरको जुन सम्बन्धबाट मानिस भाग्छ त्यो मानिसको लागि कहिले नबुझ्ने आगो र मृत्यु र नर्क बन्छ। अनि परमेश्वरको पास जो मानिस आउँछ, परमेश्वरलाई चिन्छ, त्यसको लागि अनन्तको स्वर्ग बन्छ। त्यहाँ दुःख छैन, त्यहाँ कष्ट छैन, त्यहाँ विजय र आनन्द मात्र छ।
कष्ट छैन।
त्यहाँ निको हुन्छ, त्यहाँ लङ्गडो हिँड्छ, अन्धोले आँखा देख्छ, बहिरोले सुन्छ। अझै म तपाईँलाई भन्छु, ध्यान दिएर सुन्नुहोस्, आजको वचनले साँच्चै नै तपाईँलाई केही जीवनमा परिवर्तन गर्छ। आजको वचनले तपाईँको जिन्दगीमा साँच्चै नै यीशु जन्मिनु भएको होस्। आमेन।
आमेन।
आज हामीले अघि हाम्रो बहिनीले साह्रै मिठो गाना, हाम्रो ईश्वर हातले बनाएको ढुङ्गो माटोमा, दिन रातमा, सूर्य चन्द्रमामा र यस्ता सबै धातु पदार्थ बिग्रेर र सडिएर जाने चिजमा हुनुहुन्न।
Yes.
हाम्रो ईश्वर
Yes, amen. Wow.
यति जीवित परमेश्वर हुनुहुन्छ, तपाईँभित्र हुनुहुन्छ। तपाईँले उसलाई चाहनुपर्छ, त्यो ईश्वरले तपाईँलाई अनन्तको भागीदार बनाउनुहुन्छ।
Amen.
के आज यीशु ख्रिस्टको जिउँदो वचन तपाईँको लागि आएको छ भनेर विश्वास गर्न सक्नुहुन्छ?
Hallelujah.
म भनौँ, तपाईँलाई डर छैन, लाज छैन। साँच्चै हामी कस्तो खालको धर्मभित्र, कस्तो खालको भवनभित्र, कस्तो खालको गेटभित्र आयौँ भनेर डाउट नगर्नुहोस्। यो ठाउँ भनेको यीशु ख्रिस्टको आराधनाको ठाउँ हो।
Wow. Yes, hallelujah.
हालेलुया। यो ठाउँमा आउनु भनेको तपाईँले संसारको ईश्वरलाई देखेर पूजा गरे भन्दा अलग हो। यसमा न पूजा हुन्छ न भुजा हुन्छ, तर यसमा अनन्तको उद्धार र शान्ति, शान्तिको राजाले आनन्दको प्रेम प्रकट गर्नुहुन्छ।
Amen. Hallelujah.
अघि हाम्रो बहिनीले भन्नुहुँदै थियो, म केही होइन तर म एउटा चिज हुँ। जब मैले एक दिन अशान्तिमा घुम्दाखेरि, अन्धकारमा घुम्दाखेरि, थिचोमिचोमा पर्दाखेरि म पनि तपाईँ जस्तै थिएँ। म त बाहुनको छोरो, तपाईँ जस्तै थिएँ। अहिले पनि मेरो गाउँ घरमा, मेरो परिवारमा पूजा पाठै गर्छन्। ध्यान दिएर सुन्नुहोस्, आज तपाईँलाई म साँच्चै नै स्वर्गको पुत्र भएर, स्वर्गबाट पुत्र भएर एउटा कन्याको पेटमा आएको अनि वचन आएर शरीर भएर जन्मेर यीशु नाम दिएको के हो? गजबको सुसमाचार तपाईँलाई दिन्छु, लिनुहोस्। आजको लागि मात्र होइन, सदा सर्वदाको लागि।
सदा सर्वदा। आमेन, आमेन। हालेलुया।
तपाईँलाई थाहा छ हामी शरीरमा छौँ, हामीले माग गऱ्यौँ, प्रार्थना गऱ्यौँ। तपाईँलाई थाहा छ हामी शत्रुहरूलाई प्रार्थना गर्छौँ, उनीहरू प्रेममा बदलिन्छन्। हामी हरेकको लागि प्रार्थना गर्छौँ अनि हामीले प्रार्थना गऱ्यौँ, शरीरमा छौँ, सबैको चाडबाड आउँछ, हाम्रो पनि आउनुपर्छ भन्दा परमेश्वरले ढोका खोलेर अहिले हाम्रो चाडबाडमा पनि छुट्टी भएर हामी आनन्द गर्छौँ। तर यो हाम्रो चाडबाड होइन, जिउँदो उद्धार र मुक्तिको सुसमाचार हो।
आमेन। हालेलुया।
हाम्रो खाना लाउन मोज मजाको होइन, हाम्रो अनन्तको आनन्दको आत्माको सुसमाचार हो।
अनन्तको आनन्द।
हामीसँग तिनवटा भाग हुन्छ, शरीर छ, एक दिन तपाईँले एक दिन पानी हाल्ने केही छैन, एउटा बोतल, एउटा नै गिलास, गिलास छ, गिलास, प्लास्टिकको गिलास छ, गिलास होइन। अब एउटा कुरा यहाँ हेर्नुहोस्, यो पानी छ, म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो पानी छ, यो पानी चाहिँ तपाईँ र म हो। अनि यो पानी सक्यो, बोतलको काम भएन, तपाईँको शरीर पनि एक दिन काम हुँदैन। त्यतिखेर ईश्वरको जरुरत पर्छ। त्यो यीशु बेगर तपाईँ स्वर्गभित्र इन्ट्री हुन सक्नुहुन्न। म तपाईँलाई त्यो वचन दिँदैछु, पक्रिनुहोस्।
सक्नुहुँदैन।
बहुत गजबको, बहुत आनन्दको, अनन्तको सुसमाचार यीशु ख्रीष्ट भएर आउनुभयो। तपाईँ यीशु को हो? यीशु कहिलेको ईश्वर हो? मान्छेले भन्ने गर्छन् हिजो जन्मेको यीशु, पहिला हिन्दू थियो, मुस्लिम थियो, बुद्धिस्ट थियो, यीशु कान्छो छोरो हो, होइन। यीशु फलानाको हो, होइन। ढिस्कानाको हो, होइन। यीशु सारा अघि गाना गाउँदै थियो हाम्रो भाइ बहिनीहरूले क्वायरबाट, यीशु सबैलाई प्रेम गर्ने, धर्म र जातलाई नछुटाउने, कालो र गोरोलाई नछुटाउने, छाछुतलाई नछुटाउने, यीशु सबैलाई एक समान प्रेम गर्ने ईश्वर हुनुहुन्छ।
Amen. Hallelujah.
तपाईँलाई मलाई दुःखबाट निकालेर अनन्तको स्वर्गमा प्रवेश गराउने बाटो, सत्य अनि जीवन हुनुहुन्छ।
Amen.
के उहाँको ईश्वरीय वचन सुन्न चाहनुहुन्छ?
Yes, amen.
तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी छौँ हामी।
म तपाईँलाई आज साँच्चै हामीले यहाँ ध्यान दिएर सुन्नुहोस्, हामीले यस्तै मूर्तिलाई पूजा गरेका थियौँ जसले बोल्दैन थियो। आज म वचन जो ईश्वरलाई हामीले आराधना गर्न थाल्यौँ, ऊ बोल्न थाल्नुभयो।
बोल्न थाल्नु
म त्यो सन्देश तपाईँलाई छोडिदिन्छु। आज तपाईँले म पनि विश्वास गर्छु हौ भनेर सम्झिनु भयो भने तपाईँले उद्धार पाउनुहुन्छ।
उद्धार पाउनुहुनेछ।
यस्तै हो, यही बोतल जस्तो, पानी बेगरको खाली बोतल जस्तो, एउटाले जातले जलाउँछ, एउटा जातले माटोमा गाड्छ। तर बाइबलले भन्छ माटोबाट बनेको मानिसलाई मानिस निक्लेपछि त्यो शरीरलाई माटोमा गाड भनेर उद्देश्य आज्ञा दिएको छ। तर कसैले गाडेर धुवाँ लगाइदिन्छ, सक्छ। अनि अन्तिममा त्यसको न्याय पनि त्यही नर्कमा जलाए जस्तै हुन्छ, अन्धकार कालो धुवामा। तर एउटाले भन्छ त्यसलाई गाड, अन्तिममा बौरी उठेर आराधना गर्नेछ। त्यो ईश्वरको सृष्टि र बनौट हो भनेको छ। हेर्नुहोस्, बाइबल, पवित्र बाइबलको वचन हकिकत भएको कारणले गुरुबाले भन्नुहुँदै थियो। हुन त मलाई हेर्दा सिम्पल देख्नुहुन्छ, अघि पनि बिहान पनि क्यान्सरको बिमारी उल्टी भएर गयो। मसँग भिडियो कलमा क्यान्सर उल्टी हुन्छ, लङ्गडो वचनले भन्छ यीशुलाई विश्वास गराउने लङ्गडो चल्छ, अन्धोले देख्छ, बहिरोले सुन्छ, मुर्दाहरू पनि बिउजी आउँछन्। हकिकत हो, तपाईँले पनि गर्न सक्नुहुन्छ, प्रत्येक बच्चाहरूले नानीहरूले गर्न सक्नुहुन्छ।
Amen.
तर ऊ भित्रको विश्वास उनलाई मन पर्दो तपाईँमा हुनुपर्छ। हालेलुया, हालेलुया।
Hallelujah.
त्यही भएर आज संसारले बाई बाई गर्दा एक्लो पानी बिनाको माछा तडपे जस्तो तडपिँदा येशू ख्रीष्टको पास आयो भने त्यो बाँच्ने आयु पर्छ।
Amen.
अब आज म दुई तीन भागबाट बोलिदिन्छु सर। र पहिलोचोटि आउनुभएको मानिसहरूले ध्यान दिएर सुन्नुहोस्, मण्डलीले पनि बुझ्नुहुन्छ। अर्को कुरो, आराधना टुटेको यीशुले जोडिदिनु भयो अनि हाम्रो जीवनबाट चङ्गाई छुटकारा हुँदाखेरि स्वर्गको आराधना तपाईँकै साथमा उत्रेर आउँछ। अनि म तपाईँलाई त्यही वचनको भागबाट भन्छु, साँच्चै नै मानिस को रहेछ तपाईँले ध्यान दिएर सुन्नुहोस्। उत्पत्ति 2:7, उत्पत्ति 2:7।
Yes. हुन्छ, यसरी लेखेको छ। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए।
पहिलो चोटि सुन्नुहोस्, परमप्रभु परमेश्वरले भूमिको माटोलाई निकाल्नु भयो अनि एउटा पुत्ला बनाउनु भयो अनि जीवनको सास फुक्नुभयो भूमिको माटोको नाक कान। अहिले तपाईँलाई थाहा छ मान्छेले त्यही माटोलाई निकालेर ईश्वर बनाएर पूजा गर्छ। बाइबलले भन्छ परमप्रभुले माटोलाई निकालेर आफ्नो आत्मा प्राण हालिदिनु भयो अनि त्यो जीवित प्राणी भयो।
जीवित प्राणी भयो। आमेन।
अनि त्यो मान्छे परमेश्वरबाट भागेको कारणले आज यो समस्या र दुःख आइपर्यो। म तपाईँलाई साह्रै मिठो गजबको सुसमाचार सुनाइदिन्छु।
गजबको सुसमाचार।
तपाईँले आज यतिखेर हो यो मान्छे परमेश्वरको सृष्टि हो, परमेश्वरले जन्माउनु भएको हो। ईश्वर अथवा सृष्टिकर्ता अथवा सबै बनाउने एउटै परमेश्वर हुनुहुन्छ।
एउटै परमेश्वर हुनुहुन्छ।
यहाँ कोही नाम छैन। उहाँलाई पहिलाका मानिसहरूले बाइबल, पवित्र बाइबलको वचन भन्छ अब्बा पिता भनेर बोलाउँथे। मेरो छोराले मलाई मेरो ड्याडी भने जस्तै, तपाईँको छोराछोरीले आमा बाउ भने जस्तै, अनि सँगै बसेर सेवाकाई गर्थे, हिन्डुल गर्थे, अनि परमेश्वरमा सँगै बातचित गर्थे। आमा छोरा बेलुका तपाईँ जानुहुन्छ, मिठो भोजन गर्नुहुन्छ, छोरा बुहारी नाति नातिना भेला गएर भोजन खानुहुन्छ। त्यसै गरी परमेश्वर र मानिस एकै ठाउँमा थिए। अनि त्यहाँनिर एउटा घमण्डी शत्रु शैतान भनेर हामीले आज भन्छौँ। म त तपाईँलाई खोजी को रहेछ भनेर पुरा गर्छु। अनि यसले यो संसारलाई किन बकायो, अनि परमेश्वर र मानिसलाई फेरि यीशु नाम दिएर किन एउटै बनाउनु भयो? आज तपाईँले हामीले जानेर बुझ्यौँ भने साँच्चै नै त्यो परमेश्वर र हामी एउटै हुन्छौँ। जस्तो पहिला थियौँ त्यस्तै अहिले पनि हुन्छौँ। आज तपाईँले सुन्नुभयो, ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले माटोमा आफ्नो प्राण हालेर मानिस बनाउनु भयो पहिलो प्रथम। त्यही भएर बाइबलले भन्छ मानिसको पापको खातिर येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, छेडिनु भयो। यशायाको फेरि पनि निकालिदिनुहोस् त 53:5। यहाँ हेर्नुहोस् है, उहाँको चोटले तपाईँ र म निको भएको भनेर बाइबलले भन्छ। अनि यीशुलाई विश्वास गर्नु, ग्रहण गर्नु, यीशुलाई मेरो प्रभु भन्नु भनेको निको हुनु हो, छुटकारा पाउनु हो, चङ्गाई। अनि बहिनीले भन्नुहुँदै थियो तपाईँको विश्वासले तपाईँ आफै निको हुनुहुन्छ।
यस, आमेन, आमेन, हालेलुया।
हालेलुया,
तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयो। आमेन, हालेलुया।
हालेलुया। ऊ त हाम्रो अपराधको लागि छेडियो, हाम्रो पापको लागि ऊ क्रुस बन्यो।
Yes, amen.
हामीलाई शान्ति ल्याउन उसले चोट भोगेर गाडिनु पर्यो, अनि तेस्रो दिन उठेर हामीलाई स्वर्गको बाटो देखाउनु पर्यो। हेर्नुहोस्, यहाँ केही पनि छाछुत छैन। तपाईँ र मैले विश्वास गरेको यीशुले सबैलाई प्रेम गर्नुहुन्छ। यीशु धर्मको लागि होइन, जातको लागि होइन, नाम बदल्नको लागि होइन, तपाईँलाई अनन्तको स्वर्ग लानको लागि आउनुभएको बाटो र सत्य भनेर।
Amen.
तर म तपाईँलाई बिन्ती गर्छु, प्लिज बाइबल लानुहोस्, पढ्नुहोस्। तपाईँकै घरमा यीशुले तपाईँलाई चङ्गाइदिनुहुन्छ। हामी प्रार्थना गर्छौँ, हामी उहाँका सेवक हौँ, उहाँले हामीलाई ईश्वरीय ज्ञान दिनुभएको छ अनि आफू जस्तै ज्योतिको सन्तान बनाउनु भएको छ। हामी प्रार्थना गरिदिन्छौँ, तर तपाईँले अहिले सेवकाई पछाडि बाइबल लानुहोस्, प्रार्थना गर्नुहोस् र यीशुलाई खोज्नुहोस्, भेटाउनुहुन्छ। म तपाईँलाई यतिखेर म एउटा गहिरो कुरामा लाँदैछु, ध्यान दिएर सुन्नुहोस्, नभड्किनुहोस् यतिखेर यताउता। उत्पत्ति यहाँ धेरै अब हामी सबै विश्वासीले जान्नुपर्ने, सबैजनाले जान्नुपर्ने। त्यही भएर संसारलाई विश्वास नगर्नुहोस्। संसारले देखेको ईश्वरले तपाईँलाई शान्ति दिँदैन। अझै म भन्छु, बाइबलले पनि भन्छ, यस्ता भगवान धेरै बनाएर आकाशलाई र स्वर्गलाई छाउनुहोस्, बोल्दैन। तर कहिले नदेखेको यीशुको पास गएर घुँडा टेकेर पुकारा गर्नुहोस्, बोल्न थाल्नुहुन्छ।
Amen.
अनि त्यो कुन समस्या हो, ध्यान दिएर सुन्नुहोस्। त्यही भएर मानिसलाई किन यो समस्या पर्छ, किन लङ्गडो हुन्छ, किन अन्ध हुन्छ, किन कष्ट पर्छ, किन हरेक किसिमको रोग बिमारले ग्रस्त हुन्छ? प्रभु यीशुलाई छोडेर गएको कारणले, प्रभु यीशुलाई नजानेको कारणले श्रापमाथि श्रापले थिचेर मानिसको जिन्दगी बेहालत भयो, अन्धकारले सास फेर्नै नसक्ने गरी मानिसलाई दबायो। अनि यीशु ख्रीष्ट बत्ती भएर तपाईँलाई उज्यालो बनाउन आउनुभयो। अनि म तपाईँलाई भन्छु, उत्पत्तिको ध्यान दिएर सुन्नुहोस्। अब यो हामी विश्वासीहरूको लागि झन् इम्पोर्टेन्ट कुरा हो। उत्पत्ति 3:4 वचन पढ्नुहोस्, सुन्नुहोस्। परमेश्वरको खिलाफ बोल्ने मानिसै थियो, स्वर्गदूतै थियो। बाइबल मजाले पढ्नुहोस्, त्यो मानिसको नामै बदल्यो। त्यही भएर म हेर्दा राम्रो छु, अहिले रक्सी खायो भने म काँक्रा कुक्रो हुन्छु। यस्तै छ यहाँ पनि। जब हामीले संसारको कुरा गर्छौँ, जब हामी संसारमा भड्किन्छौँ, म पनि एक दिन रक्सी नखाँदा हात काम्थ्यो, यीशुलाई पाएर मेरो जिन्दगी असल भयो। ध्यान दिएर सुन्नुहोस्, पढ्नु त।
तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, न त तिमीहरू मर्छौ।
परमेश्वरले मानिसलाई आज्ञा दिनुभयो अदनको बगैँचामा। बाइबल पढ्नुहोस्, तर म अझै यो गहिरो कुरा दिन्छु। जब आज्ञालाई तोड्यो अनि शत्रुको हातमा पर्यो। त्यही भएर आज मानिसले ईश्वरलाई त खोज्छ, तर कान नभएको, सास नभएको, आँखा नभएको, देख्न बोल्न नसक्नेलाई पूजा गर्छ। शान्ति नै छैन, अशान्तिले छाइरहेछ। मेरो युट्युबमा गएर हेर्नुहोस्, प्रत्येक मानिसहरू कसरी छुटकारा हुँदैछ। मैले गएको छुइनँ भिडियो कलबाट, म बारम्बार भन्दैछु, उहाँ बुवाहरूलाई पनि थाहा छ, भाइहरूलाई पनि थाहा छ, म जानु पर्दैन। मैले प्रार्थना गरेर हे यीशु भन्दाखेरि चङ्गाइदिनुहुन्छ। त्यही भएर 4 पढ्नुहोस् त।
सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ।
होइन, यहाँ सुन्नुहोस् है, सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ। अब हेर्नुहोस्, यो सर्पको अर्थ म लगाइदिन्छु आज। विश्वासी परमेश्वरको छोराछोरी प्रिय मण्डली, ध्यान दिएर सुन्नुहोस्, यो वचन तपाईँहरूलाई काम लाग्छ। सर्पले, म एक दुईवटा कुरा गर्छु अनि अझै पनि हाम्रो सबैजनाको लागि म मिठो सुसमाचारमा ल्याइदिन्छु। सर्पले भन्यो, त्यो सर्प चाहिँ परमेश्वरको दाहिने हातको स्वर्गदूत थियो, त्यसको नाम लुसिफर थियो पहिला। बाइबल पढ्नुहोस्। अनि त्यसले परमेश्वरको आराधना गर्थ्यो, कोही ईश्वर थिएन, मानिस पनि बनेको थिएन, पानीमा जलप्रलय थियो, पृथ्वी थिएन। उत्पत्ति 1:2 भन्छ, बिडोल आकार बिनाको जलप्रलयमा परमेश्वरको आत्मा मण्डलायो अनि पानीलाई दुई भाग बनायो अनि पृथ्वी भयो। त्यो पृथ्वीको माटोबाट जीवित मानिस भयो। बाइबलले अघि हामीले सुन्यौँ, ध्यान दिएर सुन्नुहोस्, म सरल भनिदिन्छु तपाईँलाई। अनि परमेश्वरले यति राम्रो आत्मा ज्ञान बुद्धिमा सबै कुरा बनाउँदै जाँदाखेरि लुसिफरलाई घमण्ड उत्पन्न भयो। म अब स्वर्गभन्दा माथि स्वर्ग बनाउँछु भन्दाखेरि परमेश्वरले कोही पनि आफै सम्झिनुहोस्, हिजो मैले वचन पनि भने, आज पनि म मिकाको पुस्तकमा यस्तो घमण्ड हुन्छ, दाजुभाइ सँगैको पति पत्नी एउटै कोखबाट जन्मिएको परिवारको प्रेमै तोडिदिन्छ। त्यही प्रेमको खातिर यीशु आउनुभएको। सुन्नुहोस्, आफ्नो पति र पत्नीको कुरो मिल्नु दिँदैन। त्यही भएर श्रीमती पहिला जान्छन्, श्रीमान पहिला जान्छन्, एक याद गर्नुहोस्। अनि छोराछोरी एउटै पेटबाट जन्मिएको कुरो मिल्नु दिँदैनन्। सानो अंशमा त खुकुरी काटाकाट गर्छन्, हामीलाई जानेकै कुरा हो। त्यही सम्बन्ध नबिग्रोस् भनेर यीशु ख्रीष्टले कष्ट भोग्नुभयो।
आमेन। हालेलुया।
हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। म तपाईँलाई बाइबल पढ्नुहोस्, तपाईँको साथमा बाइबल छ, बाइबलले तपाईँलाई स्वतन्त्र बनाउँछ, बाइबलले निको पार्छ।
आमेन। निको पार्छ।
अनि त्यसलाई जब परमेश्वरले स्वर्गबाट फ्याल्नुभयो, परमेश्वरकै त्यो पनि आराधना गर्ने हो भने फ्याँक्नु भयो, तर अदनको बगैँचामा त्यसलाई बन्दीकरण गरेर राखिदिनु भयो। त्यो बन्दीकरणको अर्थ आर्मीहरूको बन्दीकरणलाई हेर्नुहोस्, जसरी करेन्ट लगाएर सुरक्षा राख्छ। हाम्रो आर्मीहरू यहाँ वरिष्ठ हुनुहुन्छ, सोध्नुहोस्, इन्डियन आर्मी हुनुहुन्छ अहिले। अनि उहाँलाई अनि उसलाई त्यो घर बनाएर राखिदिनु भयो। ऊ बाहिर हिन्डुल गर्नु सक्दैन थियो। अनि त्यो आदम र हावा बनिएको थियो, हावाले गरेर ढोका खोलेर शैतान बाहिर निक्ल्यो। त्यो शैतानले पृथ्वीभरि भरमायो मान्छेलाई, सबैको सामने बोल्यो। अनि गोरुको रूप भएर बोल्यो, गोरुको रूप भएर। आज त्यही गोरुलाई पूजा गर्छन्, बोल्नु त बोल्दैन, पछाडि गयो भने लात्ताले हान्छ, अगाडि गयो भने सिङले हान्छ, मान्छेलाई पनि झुन्डाइदिन्छ। ध्यान दिएर सुन्नु, त्यसकै अर्थ हो येशू ख्रीष्टले प्रेम गर्न आउनु भएको। अनि कोही ईश्वरले प्रेम गरेको छ भन्नुहुन्छ भने म बाइबलबाट तुरुप गर्छु। म पनि बाहुनको छोरो, 14 वर्षदेखि यता यीशुलाई पाएर यति राम्रो भएको, नत्र भने त मोरो पो भएको थिएँ पहिला। 14 वर्षदेखि उता त राम्रो थिइनँ, मोरो भएको, सडिएको थिएँ। त्यही भएर तपाईँले आज त्यो यीशुलाई जान्नुपर्छ। त्यही भएर यो बाइबलले भन्छ, ध्यान दिएर सुन्नुहोस्, प्रकाशको पुस्तकमा गएर एउटा वचन हेरिदिनु त, 12:9 पढिदिनुहोस् त। आज म मजाको सुसमाचार ध्यान दिएर सुन्नुहोस् तपाईँहरूले, यो तपाईँहरूलाई र मानव जातिलाई चाहिनुपर्ने सुसमाचार हो।
त्यो ठुलो
हामीले अझै म भन्छु तपाईँलाई, यो मेरै शरीरलाई भोगेर मैले काम छैन, यो मरेपछि कि गाडिन्छ कि जलिन्छ। तपाईँ भित्रको प्राण र आत्माको लागि यीशु ख्रीष्ट मर्नुभयो।
आमेन,
त्यो चाहिँ एकदम ध्यान दिनुहोस्। शरीरलाई माया नगर्नुहोस्, त्यही भएर शरीरले गर्दाखेरि संसार बर्बाद भएको छ। आत्मालाई प्रेम गर्नुहोस्, शरीरलाई निको पार्नुहुन्छ यीशुले।
आमेन, आमेन।
ल पढ्नुहोस् त।
त्यो ठुलो अजिङ्गर तल फ्यालियो। त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए।
यहाँ अझै मजाले हेर्नुहोस्, सुन्नुहोस्। त्यो ठुलो अजिङ्गर तल फ्याँकियो, तल भनेको स्वर्गबाट तल फ्याँकियो। ध्यान दिएर सुन्नुहोस्, त्यो प्राचीन सर्प। मसँग भिडियोमा हेर्नुहोस् त, जुन सर्पलाई देख्यो त्यो सर्प जस्तो पृथ्वीमा थिएन। त्यो आन्टीको 12 वर्ष, 12 न 14, त्यो भिडियोमा हेर्नुहोस्, युट्युबमा हाल्दैछु। त्यो बच्चा मरो पानीमा डुबेर सपना देखेपछि, अनि फेरि रुखबाट रुख जत्रै सपना देखेर माइततिर खान खोज्दाखेरि बिमारी भयो। मबाट प्रार्थना गरेर अस्ति भर्खर चङ्गाइ भएको भिडियो हालेको छु। त्यही भएर आज मानिसले नजानेर बाटो बिराएर परमेश्वरले निको नपार्न सक्नुभएको, परमेश्वरतिर फर्किनुहोस्, अहिले भर्खर निको हुनुहुन्छ।
आमेन, आमेन।
त्यो गजबको सुसमाचार। अब यहाँनिर के भनेको छ? त्यो ठुलो अजिङ्गर तल फ्याँकियो, त्यो प्राचीन सर्प हो। प्राचीन सर्प जो सारा संसारलाई बकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। त्यसका दूतहरू, त्यसका मिटिङ गठन गर्नेहरू फ्याँकिए। त्यही भएर अहिले मानव जातिमा पनि एउटा दलित मै हुँ भन्छ, एउटा जनजाति मै हुँ भन्छ, एउटा बाहुन मै हुँ भन्छ, एउटा कालो पार्टी, एउटा गोरो पार्टी, त्यही भएर छुट्टी राखेका छन्। अनि यीशु ख्रीष्टले चाहिँ ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर आन्टीहरू राम्रोसँगले सुन्नुहोस्, यो वचनले तपाईँलाई काम गर्छ। त्यही भएर इसाईहरू चाहिँ जस्तो भए पनि जहाँको भए पनि एउटै बन्ने कोसिस गर्छ। बुझ्नुभयो नि? हालेलुया। सुन्नुहोस्, इसाईहरूको भाँडो घर एउटै हुन्छ। इसाईहरूको लागि सबै ढोका खुल्ला हुन्छ, तर संसारको ईश्वरको लागि दलितहरू चाहिँ बाहिर बस्छ। अनि मेरो मनमा डिस्कसन आउँथ्यो, कोही बाहुन हुन्छ अलिक चिन्ता नलिनुहोस्, म अर्थ खोलिदिन्छु। यहाँ सुन्नुहोस्, मजाले नरसिंगा फुकेर बेहुली लिएर आउँछ। बेहुला र बेहुलीले यति राम्रो स्वागत मनाउँछ, दलित बिचरा भनेर बाहिर कुकुरलाई जस्तो भात दिन्छ भनेर लात्ताले हान्थे। पहिल्यै म विरोध गर्थेँ धर्मको, त्यही पनि माओवादीको झोल्ता खाएँ, बम्बई पुना होटेलमा बसेर काम गर्ने भएको कारणले म यो जात धर्म नमान्ने हुन त ईश्वरले पनि भनेको छ, जो भित्र हृदयको साफ हुन्छ त्यसलाई चाहिँ परमेश्वरकै नजर हुन्छ। यीशु ख्रीष्टले त्यही भएर मलाई धेरै प्रेम गरेको, म एकदम तपाईँलाई राख्छ भनिदिन्छु। अनि मलाई यो डिस्कसन हुन्थ्यो, जो अगाडि बाटो देखाएर बेहुला बेहुली ल्याउने चाहिँ बाहिर बस्ने, उनीहरूको कुकुर चाहिँ भित्र बसेर भात खाने। अनि यहाँ पनि त्यही भनेको छ, यीशु ख्रीष्टले कोही धर्म जात छुट्याउनु भएन। हामी इसाईहरू त्यही भएर जहाँको पनि मिलिहाल्छौँ। हाम्रो घर एउटै, भाँडो एउटै हुन्छ। कालो भए पनि ईश्वरको सृष्टि, गोरो भए पनि ईश्वरको सृष्टि। हामीलाई धर्म जातको मतलब छैन, हामी आत्मामा जिउने व्यक्ति हौँ। हालेलुया, आमेन। बुझ्नुभयो? त्यही भएर अहिले पनि तपाईँ हामीले जान्नुपर्छ ईश्वरको सृष्टि यसरी बिग्रेको हो भनेर। त्यही भएर म तपाईँलाई अझै एउटा गजबको कुरा सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। 13मा जानुहोस् त, डाइरेक्ट अलिकति वचन जाऊँ, 13:14 पढिदिनुहोस् त।
14।
14 आमेन। हुन्छ, यसो लेखेको छ, पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दिएको थियो, त्यही
पहिलो पशु झरियो, ए पहिलो सर्प झरियो, त्यहाँबाट पशु जन्मियो। कति आकारले यहाँ बाइबल पढ्नुहोस् न, त्यसकै अर्थ हो 666 रोग अनि बिमारको कारण। म आज तपाईँलाई प्रकाशको पुस्तकबाट केही कुरा भन्दैछु मण्डली, ध्यान दिएर सुन्नुहोस्। 666 श्राप, पाप, बिमार प्रकाशको पुस्तकले खोलेको छ। अनि म भन्छु तपाईँले पहिला उत्पत्तिदेखि प्रकाशसम्म पढ्नुहोस्, साँच्चै नै तपाईँको आँखा खुल्छ, मण्डली आशिषित हुन्छ, आशिषित हुन्छ।
आशिषित हुन्छ।
त्यही नजानेर बाइबल कम पढेर कहिलेकाहीँ मण्डलीलाई पनि के गर्ने, चोट हालिदिने गरेको छ दुष्टले। प्रभु भनेपछि त निको भइहाल्छ, फेरि प्रभु भनेर मण्डली घुँडा टेक्छ, निको हुन्छ। कारण यति नै हो। यसले गर्दाखेरि यहाँनिर बाइबलले भनेको छ, डाइरेक्ट हामी 15 पढौँ त,
त्यस पहिलो पशुको मूर्तिको सास हालिदिने अनुमति त्यसलाई दियो।
ध्यान दिएर सुन्नुहोस्। त्यस पहिलो पशु अन्जिगर थियो, के भन्छ, पानीबाट सर्प पशु भयो, अनि सास हाल्यो, पशु बोल्नु थाल्यो, सारा मान्छे बकाए। आज कसैलाई थाहा छैन परमेश्वर ईश्वर छ र सत्य छ र सत्य छैन भन्ने थाहा छ, तर बाइबलले भन्छ सत्य तपाईँ र मसँगै छ। विश्वास गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुन्छ, अनि छुटकारा पाउनुहुन्छ, अनि चङ्गाई पाउनुहुन्छ।
मसँगै छ, मसँगै छ, छुटकारा पाउनु, चङ्गाइ पाउनु।
हालेलुया।
हालेलुया,
यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भन्दाखेरि यीशुलाई विश्वास गर्नु गल्ती होइन। अनि क्रिस्चियनहरू किन यसरी बोल्छन्, किन यसरी सुसमाचार सुनाउँछन्, किन यी क्रिस्चियनहरू चाहिँ एकदम प्रेम र यीशु क्रिस्टको मात्र सुसमाचार सुनाउँछन्? साँच्चै नै उहाँले कति राम्रो आज्ञा दिएको छ। स्वर्गदूत आएका छन् बालक र केटीमा सुसमाचार लिएर, अनि हामीलाई त्यो हालिदिएको छ। क्रुसबाट यीशुले मरेर तेस्रो दिन बौरेर, अनि हामी त्यही सुसमाचार सुनाउँछौँ। मोतीको पुस्तक हामीले पढौँ त किन रहेछ, ध्यान दिएर सुन्नु। जति पनि नयाँ हुनुहुन्छ अनि म प्रार्थना गरिदिन्छु, तपाईँले यीशुलाई पाउनुहुन्छ, विश्वास गर्न सक्नुहुन्छ। ध्यान दिएर सुन्नुहोस्, आज तपाईँ यो वचनद्वारै निको हुनुहुन्छ।
आमेन, आमेन, हालेलुया। मत्ती।
28को 19 पढिदिनु त,
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ।
ध्यान दिएर सुन्नुहोस्। यीशु क्रिस्टले के आज्ञा दिनुभयो? त्यही भएर इसाईहरू शरीरमा मरे पनि चिन्ता लिँदैन, आत्मामा बाँच्छ भनेर यीशुको आज्ञा लिएर हिँड्छ। यीशुले के भन्नुभयो? यसकारण जाओ सबै जातिहरूलाई, पृथ्वीका सबै जातिहरूलाई, एउटालाई होइन है, फेरि यहाँ तेरो र मेरो होइन, पृथ्वीका सबै जाति जसलाई भेट्छ सुसमाचार सुनाइहाल, विश्वास गर्छ, चेला बनाओ,
जाओ सबै देशका जातिहरूलाई चेला बनाओ। पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
पिता पुत्र र पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा दियाओ।
आमेन, हालेलुया।
अर्को पढिदिनुहोस् 20।
मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीलाई सिकाऊ।
मैले दिएको सबै कुराको आज्ञा पालन गर्न तिनीहरूलाई सिकाओ।
हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु।
ओ हालेलुया।
आमेन।
हेर अन्तिमको यो के अरे युगको अन्तिमसम्म, पृथ्वीको अन्त अथवा तपाईँको शरीरको मर्नु दिनसम्म तिमीहरूको साथ हुन्छु अनि म तिमीहरूलाई आशिष दिन्छु।
वाउ, युगको अन्तिमसम्म। यस, आमेन।
हालेलुया। यसले गर्दाखेरि परमेश्वरले हामीलाई दिएको आज्ञा यो हो मिठो सुसमाचार।
मिठो सुसमाचार।
हालेलुया।
हालेलुया।
अनि विश्वास गर्नेहरूले सबै कुरा, अझै म आज कोही नयाँ आएको छ भने मर्कुसको पुस्तक एउटै वचन पढेर सुनाइदिन्छु, म फटाफट अगाडि लान्छु।